त बालेन शाहले गरेको काम र यहाँ एट्याक हुने कुराहरू।
बालेन शाहले चाहिँ जे चाहिँ काम गर्न खोज्दैछन् त्यो ठिक छ, ओभरअलमा ठिक छ। सब
उसलाई वडा अध्यक्षदेखि सदस्यको एट्याक पनि देखिन्छ नि।
बालेन शाहसँग जनता छ। बालेन शाह आजसम्म जे गरेका छन् यो यही बाटो हो, जनतासँग डाइरेक्ट जोडिने। स्थानीय निकायले बेस्ट काम गरेछ। 70-80 वर्ष पुग्न थालेको चाहिँ राजनीतिक दलका नेताहरूले चाहिँ यस्ता यस्ता गल्ती गरेका छन् कि जसलाई हामी क्षम्य मानेर अगाडि बढ्नुपर्ने बाध्यता छ। अब 30 वर्ष भर्खर पुग्दै गरेको युवाले दुईवटा गल्ती गर्ने बित्तिकै लखेटिहाल्ने।
बालेन शाहका विभिन्न क्रियाकलाप हजुर सुन्नुभयो होला, धरहरा निःशुल्क पार्किङ, खुला मञ्चका कुरा, एमाले ओली धरहरा उद्घाटन, यो कुरा के बुझ्नुभयो? छोटोमा भन्नुहोस् त, बालेन शाहले गरेको काम र यहाँ एट्याक हुने कुराहरू।
होइन, बालेन शाहले चाहिँ जे चाहिँ काम गर्न खोज्दैछन् त्यो ठिक छ, ओभरअलमा ठिक छ, सबै काम उनले ठिक गर्दैछन् यो पनि होइन। तर अहिले उनको मूल्याङ्कन चाहिँ गर्नुपर्दा म उनलाई 60 नम्बरभन्दा माथि नै दिन्छु। किन दिन्छु भने युवा छन्, अलिअलि गल्ती गर्न पाउनुपर्छ, युवा छन्, उत्साही भएर काम गर्न दिनुपर्छ। हिजोका चाहिँ मान्छेहरूले के ठिक गरेर, हिजोका मेयरले त देखाउन लायक काम त एउटा पनि ठिक गरेको देख्दिनँ म। यिनले त देखाउन लायक 5वटा ठिक गरेछन् भने दुईवटा केही गल्ती गरेका होलान्। त्यस कारणले अहिले बालेन शाहको मूल्याङ्कन भनेको राम्रो गरी गर्ने समय हो यो। अहिले हतार गर्नु हुँदैन। यो युवाहरूको आशा र भरोसा पनि छ, होइन? कैयन गल्तीहरू पनि गर्दैछन्, म्याच्योर्ड हुन्छन् नि। यहाँ 70-80 वर्ष पुग्न थालेको चाहिँ राजनीतिक दलका नेताहरूले चाहिँ यस्ता यस्ता गल्ती गरेका छन् कि जसलाई हामी क्षम्य मानेर अगाडि बढ्नुपर्ने बाध्यता छ। अब 30 वर्ष भर्खर पुग्दै गरेको युवाले दुईवटा गल्ती गर्ने बित्तिकै लखेटिहाल्ने, अनि 5वटा चाहिँ सफलतापूर्वक चाहिँ गरिरहेको। आज काठमाडौँ सफा छ, सफा छ।
सफा देखिएछ,
आज विराटनगर पनि सफा छ, म काठमाडौँ मात्रै भन्दिनँ। कुन सफाइको कम्पिटिसन त छ, जनकपुर सफा भएछ। म पूर्वी पहाड गएर आएँ, सबै सफा छ। स्थानीय निकायले बेस्ट काम गरेछ, केही होला नि अपवादहरू, तर म म्याङ्लुङदेखि, भोजपुरदेखि, दिक्तेलदेखि, पाँचथरदेखि म सबै पूर्वी पहाड चाहिँ अहिले चाहिँ पुगेर आएको। पूर्वी पहाडमा स्थानीय निकायहरूले राम्रो काम गरेका छन्। अझ स्थानीय निकायलाई दिनुपर्ने पैसा अधिकार दिउँ, सङ्घको चाहिँ पैसा काटेर तलतिर दिउँ, त्यहाँ खर्च पनि गर्न सक्छन्, काम पनि गर्न सक्छन्, देश पनि राम्रो हुन्छ। सबभन्दा ठुलो समस्या के छ भने अहिले पनि सिंहदरबारले सबै कुरा कब्जा गरेर बसेको छ।
तर बालेन शाहलाई त्यही त धरहराको कुरामा पनि ओलीको कुरा के हो, त्यहाँ निःशुल्क पार्किङ गर्न नदिने भन्ने कुरा किन त्यसो गर्न खोजे? तर बालेनले टेरेन, उसलाई वडा अध्यक्षदेखि सदस्यको एट्याक पनि देखिन्छ नि, तर उसले टेरेका छैन। यो उनको शक्ति हो अथवा के छ?
होइन, यस्तो छ नि, अब बालेन शाहसँग चाहिँ स्ट्रक्चर छैन नि, बालेन शाहसँग जनता छ। स्ट्रक्चर पोलिटिक्स गर्नेले त पिपुल्स पोलिटिक्स गर्नेलाई जहिले पनि एट्याक गर्छ नि, त्यस कारण चिन्ता गर्नु पर्दैन, यो ठिक भइहाल्छ। यो बालेन शाह आजसम्म जे गरेका छन् यो यही बाटो हो, जनतासँग डाइरेक्ट जोडिने। गल्ती गरेका छन्, मलाई थाहा छ। जस्तो सिंहदरबार म जलाइदिन्छु भने एकपल्ट, त्यो उनको चाहिँ युवा ऊर्जा हो, त्यो युवा त्यस सिंहदरबारमा भोलि बालेन शाह पनि पुग्छन् नि। तर त्यो भन्ने बित्तिकै जलाउनु त गएनन् नि, होइन? त्यो भन्ने किनभने त्यो एज हो, त्यो एजमा हामी पनि त्यस्तै थियौँ, हामी पनि क्रान्ति नै गर्छौँ भनेर लागेको त्यो एजमा।
यी पार्टीका अरू नेता युवा पनि त्यस्तै थिए,
त्यस्तै थिए होला नि, होइन? समाजवाद ल्याउँछु, साम्यवाद ल्याउँछु भनेर लागेकाहरूको हालत र हविगत हेर्नुहोस्, यिनीहरूका चाहिँ त्यतिखेरका भाषण सुन्नुहोस्, के छ र अहिले त्यो?
यी स्वतन्त्रबाट आएका छन् नि, जस्तै भन्छन् नि हर्क, बालेन अनि रविहरू मिलेर एक पार्टी भयो भने चाहिँ अब केही हुन्छ है भन्ने, यो हुनसक्छ सम्भावना?
यो भइदियो हुन्थ्यो। मेरो तीव्र आकाङ्क्षा छ यी चाहिँ एउटा चाहिँ वैकल्पिक शक्ति भएर एकै ठाउँमा आयो भने म चाहिँ खुसी हुन्थेँ।
हजुरले एकदमै सपोर्ट गर्ने व्यक्ति रासोपा रवि लामिछाने, उनको पनि सहकारी र यो यहीसँग सम्बन्धित छ क्या, जीबी राईको कुरा आयो, हजुरसँग कुरा गर्न धेरै बाँकी भएको मैले सोध्न बाध्य भएँ। के लाग्छ यो प्रकरण चाहिँ रवि लामिछानेले के भन्नुपर्छ यसमा?
होइन, मैले एकदम सपोर्ट गर्ने होइन, म तपाईँको त्यो गलत न्यारेटिभ हो। म हरेक पार्टी, चाहे काङ्ग्रेसकै होस्, मेरो त काङ्ग्रेससँग इतिहास जोडिएको छ नि, व्यक्तिको होइन परिवारकै, उसको पनि म मेरिटबाट चाहिँ समर्थन र विरोध गर्छु।
एकदम।
त्यस्तै रवि लामिछानेको पनि कैयन कुराहरूको मेरिटबाट म समर्थन गर्छु कि वैकल्पिक राजनीति नेपालमा चाहिन्छ, युवाहरूलाई राजनीतिमा आकर्षण गर्नुपर्छ र काङ्ग्रेस र एमाले मेन स्ट्रिमका पार्टीहरू चाहिँ यही तरिकाले चल्यो भने उनीहरूलाई बाँच्न गाह्रो हुन्छ, युवाहरू सबै कि पलायन हुन्छन् कि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ आबद्ध हुन्छन्। मेरो यो हो न्यारेटिभ, होइन? अब अहिले उनको के छ गतिविधि त्यो मलाई धेरै थाहा छैन, तर मलाई के थाहा छ भनेर भन्दाखेरि चाहिँ जुन चाहिँ रूपले उनी अगाडि आएका थिए नेपालको राजनीतिमा, त्यसमा बिस्तारै धमिरा लाग्दैछ। त्यस कारणले अब त्यो चाहिँ विचार जुन चाहिँ उनको चाहिँ पार्टीको जुन विचार हो, कार्यक्रम हो, त्यसमा एकपल्ट टक्क अडिएर तपाईँको टेलिभिजन मार्फत मेरो एकदमै राम्रो चाहिँ साथी भने पनि भाइ भने पनि स्वर्णिम वाग्ले पनि ती छन्, होइन?
एकदम।
म उनलाई पनि सल्लाह दिन चाहन्छु कि चाहिँ अब यो एउटा समय आएको छ कि यो मुलुकको चाहिँ यो जुन अवस्था छ अहिले, यसप्रति राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा व्हाइट पेपर जारी हुनुपर्छ। महासमितिबाट नेपाली काङ्ग्रेसको पनि जारी हुनुपर्थ्यो। अहिले हुन गइरहेको चाहिँ एमालेको पार्टी, हामी यहाँसम्म यो आयो, यहाँबाट अगाडि हामी यसरी जान्छौँ भनेर चाहिँ आउनुपर्ने हो। त्यसकारणले अब यो व्यक्ति व्यक्ति समुदाय समुदायमा नजाउँ।
तर पार्टी अथवा रविलाई बढी लखेट्न खोजिएको चाहिँ हो यो गठबन्धनबाट पनि छ नि, यो खास के हो? राजनीतिमा यस्तो हुन्छ?
हुन्छ राजनीतिमा लखेट्न चाहिँ सफल भयो भने कसले कसलाई बाँकी राखेको छ र?
हो,
कसले कसलाई बाँकी राखेको?
त्यसमा रवि बढी प्रहार परेका हुन्।
अस्ति चाहिँ कङ्ग्रेस र माओवादीको मिलनबिन्दु हुनुपर्ने कारण के हो भने एमालेलाई लखेट्नु हो। एमाले र माओवादी मिलेर चाहिँ काङ्ग्रेसलाई चाहिँ अब काङ्ग्रेस चाहिँ 3 दशकसम्म सत्तामा आउँदैन भनेर भाषण गर्ने पुष्पकमल दाहालजी नै हो, होइन र? त्यस कारणले त्यो राजनीतिमा ती नाराको लागि ती भनिएका कुराहरूको खासै महत्त्व हुँदैनन्, तर यो भन्न पनि छोड्दैनन्। त्यस कारणले गर्दा आज रवि लामिछानेलाई लखेटिएको छ भने कसैले कसैलाई लखेट्न पनि सक्दैन नेपालमा। लखेट्ने स्पेस चाहिँ आफूले दिनु हुँदैन, त्यति मात्रै हो।
अब यो अवस्थामा नयाँ रविहरूको पार्टी अब आउने 84 मिसन 84 भन्छ नि त, यो कस्तो होला त? अब आधी उधी समय पनि गइसक्यो नि हजुरको।
यो पार्टी कस्तो हुन्छ भन्दा पनि यी पार्टी कसरी आफूलाई सुध्रिन्छन् कि सच्चिन्छन् कि सिद्धिन्छन्। काङ्ग्रेस र एमालेको चाहिँ पर्फर्मेन्समा रविको राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य निर्धारण छ। यो पार्टीहरू जनतासँग जोडिने, जनताको भावना बुझ्ने, भोइसलेसको भोइस हुने, दलित आदिवासी जनजातिहरू होइन, अब
युवा।
युवाहरूसँग जोडिनुको लागि अझै पनि यिनीहरूले चाहिँ कन्जुसाइ गरिरहेका छन्। अहिलेको महासमिति बैठकबाट 40 वर्षभन्दा मुनिका र चाहिँ 25 वर्ष नआएकाहरूलाई हामी चाहिँ 30% टिकट दिन्छौँ भनेर मात्रै निर्णय गर्न सकेको भए चाहिँ नेपाली काङ्ग्रेसले युवाहरूको आकर्षण किन चाहिँ रवि लामिछाने हुन्थ्यो र? यही पार्टी भइहाल्थ्यो नि। एकातिर जनसङ्ख्या चाहिँ 65% जति भइसक्यो युवाहरूको, तर राजनीतिमा चाहिँ इन्ट्रान्स चाहिँ उनीहरूलाई चाहिँ के छ भन्दाखेरि चाहिँ 10% भन्दा पनि मुनि छ होइन। त्यस कारणले गर्दा राजनीति भनेको त सोसियल इन्जिनियरिङ पनि हो नि। समाजमा भइरहेको अवस्थालाई चित्त हेरेर बुझेर होइन त्यो अनुसारको चाहिँ रणनीति तय गरेर अगाडि बढ्ने पनि हो। अब अहिले छैन। तिन चारवटा कुरा हेर्नुहोस्, म तपाईँलाई भन्छु चाहिँ जुन पार्टीले अहिले गर्न सक्यो, एक आफूलाई चारित्रिक पतनबाट जोगाउन सक्यो नेताले पनि, र त्यो पार्टीलाई देख्ने बित्तिकै यो पार्टीमा भ्रष्टाचारी छैनन्, त्यो पार्टी आज नेपालमा बिक्छ। दुई, यो पार्टीमा युवाहरू छन्, युवाहरूले नै देश बनाउने हो र यहाँ युवाहरूको स्पेस छ। दोस्रो यो कुरा। तेस्रो कुरा, यो देश चाहिँ सबैको हो, विविधतायुक्त हो र यहाँ चाहिँ के छ भने भन्दाखेरि चाहिँ बाहुन छेत्री पनि छन्, जनजाति पनि छन्, आदिवासी पनि छन्, दलित पनि छन्, महिला पनि छ। यसको सोसियल इन्जिनियरिङ जसले ठिक ढङ्गले गरेर अगाडि बढ्न सक्यो त्यसले यही कन्स्टिट्युसनबाट पनि बहुमत ल्याउन सक्छ। तर दुर्भाग्य के छ भन्दाखेरि चाहिँ तपाईँले काङ्ग्रेसको मञ्च हेर्नुभयो, त्यो मञ्चमा के देखिन्छ? त्यो मञ्चमा चाहिँ नेपाल देखिन्छ त? त्यो मञ्चमा को जनजातिको प्रोजेक्सन भयो यसपालि, को आदिवासीको प्रोजेक्सन भयो, को दलितको प्रोजेक्सन भयो, होइन? तपाईँले एकपल्ट यसो ख्याल गर्नुहोस् न, को महिलाको प्रोजेक्सन भयो, कसको प्रोजेक्सन मात्रै भयो? सबै मान्छे राम्रै होला नि, ठिक छ। शेरबहादुर देउपा, गगन थापा, विश्वप्रकाश शर्मा, अरू भन्दै जानुहोस्, शेखर कोइराला, त्यो अरू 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 भन्दै जानुहोस् त।
शेखर कोइराला,
त्यहाँ खोइ जनजाति अनुहार, त्यहाँ जनजाति अनुहार खोइ, महिला अनुहार खोइ, आदिवासी खोइ, मधेसी खोइ, खोइ मधेसी अनुहार।
मिनबहादुर विश्वकर्मा।
अनि यो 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 अब यसलाई चाहिँ कसरी राष्ट्रिय पार्टी भन्ने? अनि त्यसतर्फको चाहिँ यात्रामा नगएर हिन्दू राष्ट्र राख, हिन्दू राष्ट्र राख। यहाँ म कहाँ आएको थिएँ, एकदम भयङ्कर चाहिँ किसिमले 10-12 जना हुल बाँधेर, म तपाईँलाई फेरि भनिदिन्छु, यो मैले पहिला पनि भनिसकेको हो। उनीहरूको प्रस्ताव के थियो भने अब यो देशलाई हिन्दू राष्ट्र राख्नुपर्छ, तपाईँ पनि यसमा लाग्नु पऱ्यो, तपाईँ के साथीहरूको नाम लिएर तपाईँले तिनीहरूलाई पनि भन्नु पऱ्यो, हामी सबै भयो भने भारत पनि तयार छ, यो पनि तयार छ, ऊ पनि तयार छ भनेर चाहिँ मलाई चाहिँ यहाँ प्रस्ताव राख्नु भनेर अहिले तपाईँ हामी जहाँ कुरा गर्दैछु यी यसै गरी आएका थिए 8-10 जना। अब तपाईँलाई नाम अहिले म भन्दिनँ, तर नेपालका प्रतिभाशाली मान्छेहरू आएका थिए। अहिले पनि उनीहरूको त्यो अभियान जारी छ। मैले भने ठिक छ, तपाईँहरू यहाँ आउनुभएको 9 जना हुनुहुन्छ, 9 जना एकै थरीको हुनुहुन्छ, यहाँ खोइ दलित, यहाँ खोइ महिला, यहाँ खोइ आदिवासी, यहाँ खोइ मधेसी, यहाँ खोइ चाहिँ राई लिम्बू, शेर्पा, तामाङ, गुरुङहरू। तपाईँ हामीलाई त चाहिँ हिन्दू राष्ट्रै चाहिन्छ नि, राजा पनि चाहिएला। म पनि पिता पुर्खा गोर्खाकै के अरे तनहुँकै हुँ, होइन? तेरो घर कहाँ भन्दा विराटनगर भन्छु, होइन विराटनगर त बुझियो, पहाड कहाँ भन्छु। अब आफूले जिन्दगीमा पहाड चाहिँ एसएलसी पास भएर देखेको होइन, थाहा थिएन। पछि बुझ्दै जाँदा त तनहुँ चुदीबाट हजुरबुवा विराटनगर झर्नुभयो रहेछ। मैले भन्छु उनीहरूलाई, तिमीहरू जस्तै हो म पनि, तर जुन दिन तिमीहरू जस्तै हुल बाँधेर आउलान् म पनि तिनीहरूको पछि लागुला। दलित आउनु पर्यो, राई लिम्बू तामाङ मगर गुरुङहरू आउनु पर्यो, हिन्दू राष्ट्र राख्नु पर्यो भनेर मानुला भने। त्यस कारणले एजेन्डालाई चाहिँ यसपालि काङ्ग्रेसले जे ओपन गर्यो हिन्दू राष्ट्रको पनि, त्यसलाई म जस्तो मान्छेले ठिक भन्दाखेरि सबभन्दा बेनिफिटेड मै हुन्छु। फेल खान्छ जब मुलुकमा चाहिँ एउटा निराशा छाउँछ, जब मुलुकले आर्थिक गति लिँदैन, तब के हुन्छ भने सबैतिर एउटा फ्रस्ट्रेसन भएको मुलुकले धर्मलाई भोग्छ होइन, उग्र राष्ट्रवादलाई भोग्छ। अहिलेको नेपालमा चाहिँ सङ्घीयताले केही गरेन होइन, अनि गणतन्त्रले केही गरेन, समावेशिताले केही गरेन भनेपछि अब गर्छ केले त भनेर भन्दा हिन्दू राष्ट्रले गर्छ भन्छन् एक थरीले, अर्को थरीले होइन हिन्दू राष्ट्र मात्रै भए पुग्दैन राजा पनि चाहिन्छ भन्छन्। यो सबै पछाडि फर्किने कुराहरू के हो भन्दाखेरि चाहिँ आजको तमाम फेल्युर चाहिँ भन्दा हिजो राम्रो थियो भन्ने हो। मलाई याद छ जुन बेला म अलिकति विद्यार्थी राजनीतिमा पनि सक्रिय थिएँ, बिए एमए पढ्दाखेरि, त्यतिखेर मेरो घरमा घरको छेउछाउमा पनि बुढाबुढीहरू होइन यो बहुदलभन्दा त राणाहरूकै शासन ठिक थियो भन्थे, त्यसो भन्थे।
त्यो बेला पनि त्यसो भन्थे।
अब राणाहरूको कालमा के भन्थे होलान् होइन, त्यो मलाई थाहा छैन होइन, त्योभन्दा पहिलेकै शासन ठिक थियो होला भन्छन्। अझ शाहकाल आउनुभन्दा पहिले त पक्कै पनि मल्लकाल ठिक थियो भन्थे होलान् होइन। हरेक मान्छेले जब चाहिँ भविष्य झन् अन्धकार देख्दछ, भविष्यतर्फ चाहिँ आफ्नो चाहिँ सुरक्षा देख्दैन, आफ्नो समृद्धि देख्दैन, तब योभन्दा त हिजै राम्रो हो भन्ने छ हुन्छ। यो संसारमा यो कुनै असाधारण कुरा होइन, यो भइरहेकै घटनाहरू हुन्। संसार चाहिँ यस्तै यस्तै गरी हिँडेको छ।
काङ्ग्रेसकै भित्री नेताले यसो भन्नुले चाहिँ अलिकति जनतामा के हो कसो हो भन्ने कुरा।
अब त्यही हो, लिडरसिपको फेल्युर चाहिँ यसले चाहिँ देखाउँछ। लिडरसिप चाहिँ कम्प्लिट फेल्युर भयो भने हामी सक्छौँ भन्ने किसिमको सन्देश चाहिँ महासमितिबाट यसपालि प्रभाव भएन। हामी मुलुकमा भएको बेथिति, बेरोजगारी, भ्रष्टाचार, युवा पलायन होइन, र चाहिँ आर्थिक चाहिँ जुन चाहिँ ऊ छ होइन, मन्दी छ, यो सबैलाई चाहिँ हामी चाहिँ सक्छौँ। काङ्ग्रेस चाहिँ अब सक्छ र काङ्ग्रेस सक्नको लागि काङ्ग्रेस अब यसरी तयार हुन्छ। जुन नैतिक पतन भएको छ, राष्ट्रकै नैतिक पतन भएको छ अहिले, नेपालको अहिले चारित्रिक पतन होइन, राष्ट्रको जुन चाहिँ नैतिक पतन भएको छ, यसलाई माथि उठाउनको लागि चाहिँ पहिलो सङ्कल्प प्रस्ताव ल्याउनु पर्थ्यो। सङ्कल्प, अब हामी प्रजातन्त्रवादीहरू प्रजातान्त्रिक चरित्रको पनि अनुसरण गर्दछौँ, त्यो भनेको 1 2 3 4 5 E हुन् र त्यो अनुसरण हामीले गरेर हामी समाजमा ती मान्यताहरूलाई पनि स्थापित गराउँछौँ भनेर पहिलो सङ्कल्प प्रस्ताव चाहिँ चारित्रिक रूपान्तरणको चाहिँ सङ्कल्प प्रस्ताव गर्नु पर्थ्यो होइन, मैले चाहिँ देखेको। दोस्रो चाहिँ अहिले भइरहेको तीव्र राजनीतिकरण होइन, चाहिँ होल चाहिँ सार्वजनिक संस्थाहरूको तीव्र राजनीतिकरण चाहिँ गरेर ती त्यही संस्थाहरूलाई ध्वस्त पारिएको छ, डिस्ट्रोय गरिएको छ, शिक्षा क्षेत्रलाई, स्वास्थ्य क्षेत्रलाई होइन, त्यसै गरी चाहिँ आर्थिक क्षेत्रलाई, यो सबै क्षेत्रमा भएको राजनीतिकरणलाई चाहिँ अब हामी यसलाई बन्द गर्छौँ र यो सङ्कल्प गर्छौँ र यसलाई महासमिति सदस्यहरू सबैले चाहिँ भोलिकै दिनदेखि आफ्नो चाहिँ हृदयमा राखेर त्यही अनुसारले व्यवहार गर्नुपर्छ भनेर। दोस्रो चाहिँ के छ भन्दाखेरि चाहिँ सार्वजनिक संस्थाहरूको चाहिँ बारेमा एउटा सङ्कल्प गर्नुपर्थ्यो। जस्तो नेपालको शिक्षाको कारणले गर्दा आज पहाडबाट मान्छे पलायन भएको छन्, नेपालको स्वास्थ्य नीतिको कारणले गर्दाखेरि आज पहाडबाट मान्छे पलायन भएका छन्, नेपालको शिक्षा नीतिको कारणले गर्दा आज युवा पलायन तीव्र गतिमा अमेरिका, युरोप, क्यानाडा, अस्ट्रेलियामा भइरहेको छ होइन। अर्को नेपालको चाहिँ औद्योगिक नीति र लेबर लले गर्दाखेरि नेपालको चाहिँ जो चाहिँ एउटा डेमोग्राफिक डिभिडेन्ड भन्छ, जनसाङ्ख्यिक लाभ भनेर भन्थ्यौँ हामीले, त्यो लाभलाई चाहिँ हामीले चाहिँ हाम्रो मुलुकको हितमा प्रयोग गर्नुभन्दा पहिले नै त्यो मलेसिया, मध्यपूर्व, भारततिर प्रयोग भइरहेको छ। यो कुनै पनि राष्ट्रको इतिहासमा डेमोग्राफिक डिभिडेन्ड चाहिँ पटक पटक आउँदैन।
यी सबै कुरा हुनु पऱ्यो नि, तर त्यहाँ उठाएको कुरा हेरौँ न, काङ्ग्रेसमा चाहिँ गगन थापाले उठाए गठबन्धन अब चुनावमा नगर्ने भन्ने कुरा उनले त भनिराखे कि अहिले पनि उठाए।
अब त्यहाँ
काङ्ग्रेस यो अवस्थामा के निर्णय गर्नुपर्ने अथवा काङ्ग्रेसले के सोच्नुपर्ने यो कुरामा चाहिँ?
होइन फोकस त्यो त एउटा एक सेन्टेन्सको निर्णय, त्यो एकदम ठिक कुरा हो। काङ्ग्रेसले डेमोक्रेसीलाई अब यहाँ बचाउने अभिभारा छ उसलाई होइन, गठबन्धन नगर्ने काङ्ग्रेसको यो जुन नारा छ योसँग म सहमत छु होइन। पहिलो कुरा तर त्यो गठबन्धन नगर्नको लागि चाहिने जुन चाहिँ तयारी हुन्छ नि, तयारी भनेको चाहिँ संविधानमा संशोधन पहिलो तयारी हो, ऐन नियममा संशोधन दोस्रो तयारी हो।
तर नेतृत्व पङ्क्तिले कसो गर्ला त, गर्नुपर्ने के?
किनभने यो अहिलेको जुन संविधान छ, यो संविधानमा थुप्रै चाहिँ के छ भने कमी कमजोरी छ भनेर हामीले यो 8 वर्षमा थाहा पाइसक्यौँ। अब यो प्यान्डोरा बक्स यसलाई नखोल्ने भनेर नेताहरू बसिरहेका छन्। गठबन्धन नगर्नको लागि गठबन्धन नगर्ने परिस्थिति यो एकदम सही कुरा उठाएको छन्, जसले उठाएको भए पनि गठबन्धनबाट यो मुलुकको भविष्य छैन, गठबन्धनबाट चाहिँ लोकतन्त्रको पनि सुरक्षित छैन। तर गठबन्धन हुँदाखेरि चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ 32 सिट ल्याउने मान्छे प्राइम मिनिस्टर हुँदो रहेछ।
अहिले त्यही देखियो,
अब यसले के गरौँ भन्दा प्रधानमन्त्रीलाई पनि चाहिँ यति कमजोर बनाएको छ अहिले, डेलिभरी गर्न सक्नुहुन्न प्राइम मिनिस्टरले, चाहेर पनि सक्नुहुन्न।
गर्नै सक्नुहुन्न होइन।
उहाँले के चाहनु, ल एकछिनलाई मानौँ अमुक चाहिँ एउटा मन्त्रीले एकदमै नराम्रो काम गर्यो, त्यो काङ्ग्रेसको हो भने उहाँले त्यसलाई हटाउन सक्नुहुन्छ, सजाय दिन सक्नुहुन्छ? असम्भव
यसै जोड्छु नि प्रकाश झलाको कुरा, अहिले आज पनि संसदमा उठिरहेको छ नि कुरा, उहाँ राजीनामा नगरेको थिए प्रधानमन्त्री तत्काल राजीनामा हामी संसद बस्न दिँदैनौँ भन्नु प्रतिपक्षी दल भनिरहेको छ, यो के त?
होइन। अब प्राइम मिनिस्टरले चाहिँ सक्नुहुन्न त्यो चाहिँ अब राजीनामा माग्नको लागि त्यो
तर प्रकाश झला आफूले पनि नैतिकता देखाउनु पर्ने हो नि भन्ने कुरा त लाग्छ नि होइन?
होइन। अब यो नैतिकताको कुरा त्यसैले भनेको यो राष्ट्रिय चरित्रको जुन ढङ्गको पतन भएको छ नेपालमा होइन, त्यसमा चाहिँ नैतिकता भन्ने कुरा चाहिँ अब यो आकाशतिर गएको छ। यो चाहिँ कृष्णप्रसाद भट्टराईसँग, यो बीपी कोइरालासँग, यो सुवर्ण शमशेरहरूसँग, यो नैतिकता राजनीतिमा पनि नैतिकता स्थापित हुन्छ गर्नुपर्छ भनेर भन्ने कुरा चाहिँ त्यो मनमोहन अधिकारीसँग, पुष्पलालहरूसँग यो माथि गएको कुरा हो। अब त्यसैले चाहिँ के छ भने यी पार्टीहरूमा पुनर्जागरणको चाहिँ आवश्यक छ। पुनर्जागरण भनेको के हो भने एकपटक इतिहासको एउटा कालखण्डमा नेपालको राजनीतिक पार्टीहरू नैतिकताबाट पनि चाहिँ गाइडेड भएका थिए। यस्ता यस्ता अद्भुत नेताहरू थिए होइन, जसले चाहिँ त्यो नैतिक शक्तिलाई खालि विचारलाई मात्रै होइन, आफ्नो नैतिक शक्तिलाई पनि राजनीतिको औजार बनाउँथे। अब अहिले चाहिँ त्यो सबै कुरा समाप्त भइरहेको र चाहिँ मनी मसलले चाहिँ राजनीतिलाई चाहिँ ड्राइभ गरिरहेको बेलामा रिनेसाको, पार्टीभित्र रिनेसाको जरुरत छ। त्यो एक कालमा थियो, यो बिचको कालमा हरायो, फेरि त्यसलाई पुनर्जागृत गर्नु परेको हुनाले त्यो पुनर्जागरण काल चाहिँ काङ्ग्रेसले यो महासमितिबाट गर्छ कि भन्ने अब म जस्तो चाहिँ कुनै जमानाको लोकतान्त्रिक चाहिँ शक्तिसँग आबद्ध भएको मान्छेलाई आश थियो।
यतापट्टि हेरौँ न, जस्तै अब अहिले फेरि ओली र प्रचण्ड गठबन्धन हुने जस्तो कुरा भन्ने बाहिर चर्चा आयो, हुनसक्छ अब समय त्यस्तो आएको हो, प्रचण्ड कस्ता हुने यस्ता कुरामा?
होइन, अहिले यस्ता कुराहरू कैयन कुराहरू चाहिँ अस्वाभाविकबाट स्वाभाविक जस्तो लाग्छ मलाई। के भन्दाखेरि चाहिँ नेपाली काङ्ग्रेसले गठबन्धन नगर्ने कुरा, टाइमिङको बारेमा छलफल हुन सक्ला होइन, टाइमिङको बारेमा अहिले नि त्यो रणनीति अगाडि सार्ने कि नसार्ने भनेर त्यो चाहिँ अब ठिकै छ, तर सार्ने हुँदैन। त्यो रणनीतिलाई सिद्धान्त बनाएर यो सिद्धान्त हाम्रो हो, हामी एक्लै लड्छौँ, यो आँट पनि हो नि, त्यो पनि बेठिक छैन, त्यो ठिक छ। अब अहिले चाहिँ प्रचण्डजी होइन हामी मिल्नुपर्छ भनेर अगर चाहिँ थाहा छैन मलाई त्यो होइन, जस्तो मिडियामा आइरहेको छ। अब फेरि एकपल्ट कम्युनिस्ट एकताको बाँसुरी बज्छ भने त्यो पनि स्वाभाविक हो, त्यो स्वाभाविक हो।
स्वाभाविक छ अहिले।
किनभने यो खिचडी किसिमको विचारधाराहरू बोकेर यो चाहिँ जुन ढङ्गले चाहिँ नेपालमा राजनीतिक पार्टीहरूले आफ्नो चाहिँ विरासत बोकेका छन्, जुन आफ्नो विचार बोकेका छन्, जुन आदर्श जुन मूल्यमा उनीहरूले चाहिँ आफ्नो चाहिँ हिजोको चाहिँ कार्यकर्ताहरूलाई शहीद बनाएका छन्, आन्दोलन गरेका छन्, त्यो एउटा गौरव चाहिँ छोडेका छन्, त्यसलाई बिर्सिएर अब काङ्ग्रेस र चाहिँ जसरी चाहिँ माओवादीको चाहिँ सरकार बनिरहेको छ, यो त्यति चाहिँ यो सरकार चाहिँ भरपर्दो होइन।
अब म तपाईँको कुरा नि प्रचण्डको पार्टी हेर्दा कमजोर देखियो भने ऊ सधैँ एमाले र काङ्ग्रेसबाट शक्तिशाली हुने कारण के त हजुर?
यो संविधान यो ढङ्गको राजनीतिक चाहिँ परिपाटी भइन्जेलसम्म यो कुरो बुझे के हुन्छ भने नेपालको चाहिँ मूलधारको प्रमुख राजनीतिक पार्टीहरूलाई थर्ड पार्टीले सधैँ खेलाइरहन्छ। यो सधैँभरि खेलाउँ, आज मात्रै होइन, अहिले चुनाव गर्नुहोस् आजको मितिमा पनि फेरि पनि चाहिँ थर्ड पार्टी चाहिँ प्राइम मिनिस्टर हुन्छ। त्यसैले एक्लै चुनाव लड्ने यो जुन अभियान, यो जुन आँट, यो साहस चाहिँ काङ्ग्रेसभित्रबाट उठेको छ, त्यसको लागि चाहिँ तयारी चाहिँ के गर्नुपर्छ भन्दा खालि पार्टी सङ्गठन, पार्टी संरचना, पार्टीभित्र पार्टीलाई जीवन्त बनाउने सँगसँगै समानान्तर रूपमा संविधानको परिवर्तन पनि अपरिहार्य छ।
अब यसमा नि अब धेरै ठुल्ठुला फाइल खोले नारायण काजी र प्रचण्डले भन्ने कुरा ललिता निवासदेखि अहिले सुनकाण्ड र बिचमा बाँसबारी छाला जुत्तामा चर्चा भयो। हजुरले भनिदिनुहोस् त, यो चौधरी ग्रुप, बाँसबारी छालाजुत्ता र काङ्ग्रेसमा भएका संसद विनोद चौधरीको रिलेसनको हेर्ने हो भने खास के हो यो बताइदिनुहोस् न।
अनि हेर्नुहोस्, नेपालमा थुप्रै चाहिँ राज्य सत्तासँग टाँसिएकाहरूले चाहिँ, अब म यो र त्यो भन्दिनँ, राज्य सत्तासँग टाँसिएकाहरूले एकदम अपवाद बाहेक सबै चाहिँ के छ भने भ्रष्टाचारमा चाहिँ कुनै न कुनै किसिमले संलग्न छन्। यसमा फेरि चाहिँ के छ भने यो त्यो होइन, अहिले तपाईँलाई काठमाडौँमा म भन्ने गर्छु, अहिले काठमाडौँमा भ्रष्टाचार चाहिँ 50% चाहिँ घटाउनुहोस्, यहाँको 50% चाहिँ रेस्टुरेन्ट, प्राइभेट स्कुल, प्राइभेट हस्पिटलहरू बन्द हुन्छन्। नेपालको समानान्तर इकोनोमी भनेकै चाहिँ भ्रष्टाचारको इकोनोमी हो। हिजो अस्ति भर्खर पनि आएको छ 42-43% चाहिँ समानान्तर इकोनोमी छ अरे, जो जिडिपीमा देखिँदैन। मलाई लाग्छ त्यो त्यसको डबल होला। त्यसै कारणले चाहे विनोद चौधरीको कुरा उठ्नुहोस्, चाहे चाहिँ अहिले ब्याङ्किङ सेक्टरमा भइरहेका चाहिँ अनेक किसिमका करप्सन, चाहे यो चाहिँ लघुवित्तहरूको चाहिँ कुराहरू जुन उठिरहेका छन्, यो सबैमा के छ भने तीव्र आकाङ्क्षा छ अहिले टाठो बाटोहरूको चाहिँ धनी हुने चाँडै।
ब्याङ्किङ कुरा पनि त्यही हो,
सबै कुरा त्यही हो। ब्याङ्किङहरूले पनि के गरेको छ र त नेपालको ब्याङ्किङ सेक्टर र इन्सुरेन्स सेक्टर चाहिँ, इन्सुरेन्सबाट त म आफै पीडित छु होइन। नेपालमा चाहिँ बाबुराम भट्टराईजीलाई म एउटा आइडियल चाहिँ मतलब राम्रै मान्छे होइन, एउटा पढे लेखेको मान्छे भन्ठान्थेँ। उहाँले जुन ढङ्गले सबै चाहिँ वाहनलाई कम्पलसरी चाहिँ गरिदिनु भयो चाहिँ इन्सुरेन्स गर्न, तर इन्सुरेन्स कम्पनीहरू कहाँ चाहिँ हामी जाँदाखेरि हामीलाई चाहिँ देउसी खेल्न गए जस्तो, ठग गए जस्तो कहिल्यै पनि रेस्पोन्स गर्दैनन्। यो कागज पुगेन, त्यो कागज पुगेन। यस्तो देशमा उहाँले जुन कम्पलसरी इन्सुरेन्स गरिदिनु भएको छ, यसले चाहिँ ती इन्सुरेन्स कर्मी पनि एउटै छन्, ब्याङ्किङ सेक्टरमा काम गर्ने, ब्याङ्क कब्जा गर्ने पनि त्यो मान्छे पनि त्यो एउटै छ। संसदमा चाहिँ संसदीय समितिहरूमा चाहिँ नीति निर्माणमा पनि तिनीहरू नै हाबी छन्। यस्तो देशमा यस्तो चाहिँ भनौँ न एउटा चाहिँ गरिब नेपाली जनतालाई चाहिँ उहाँले जुन ढङ्गले इन्सुरेन्स कम्पलसरी गरिदिनु भएको छ, म आफै त्यसबाट प्रताडित छु। उदाहरण मेरो चाहिँ गाडीमा एउटा ठोकाइदियो, म चाहिँ अब क्लेम गर्न भनेर गएँ होइन, अनेक किसिमका झन्झट। त्यो इन्सुरेन्सवालासँग चाहिँ मैले डिल गर्दाखेरि मलाई ह्युमिलेसन भयो, अनि मैले छोडिदिएँ। फाइल पनि अहिले पनि ती छ होला।
भनेपछि यो ब्याङ्क जुन दुर्गा प्रसाईले उठाएको छ अहिले ब्याङ्क
ठिक त्यही अवस्था म तपाईँलाई भनिदिन्छु। मलाई एकपल्ट कृषि मेरो केही काम, मतलब केही काम थिएन, कृषि विकासमा गएँ कृषि कर्जाको लागि। कृषि विकास ब्याङ्कले त्यो ताका कर्जा नै दिनु छोडेको रहेछ। कृषि विकास ब्याङ्कले हामी कृषि गर्नेहरूलाई कर्जा दिन छोड्यो। अहिले चाहिँ भनौँ न यो 10 वर्षमा मेरो आफ्नो अनुमानमा 600 अरब रुपियाँ भनेको 6 खरब रुपियाँ कृषि अनुदान र कर्जामा गएको छ। त्यसको कर्जा पनि चाहिँ 2% 4% ब्याजमा हुन्छ।
गयो कहाँ त त्यसो भए?
त्यो पैसाले चाहिँ, तर यो 10 वर्षमा के भएको छ भने कृषिको उत्पादन चाहिँ फेरि उत्पादकत्व चाहिँ घटेको छ।
अनि
एकातिर 600 अरब रुपियाँ, 6 खरब रुपियाँ कृषिमा अनुदान र ऋणमा गएको छ, अर्कोतिर कृषि उत्पादकत्व र उत्पादन चाहिँ घटेको छ। कहाँ गयो पैसा? पैसा त कसले लग्यो होइन? अब म केही त्यो कुनै समुदायलाई म दोष दिन्न। नेपालमा सम्पूर्ण पैसाको कन्ट्रोल कमान्ड, चाहे त्यो ट्रेडको होस् चाहे व्यापारको होस्, म दुर्गा प्रसाईसँग पनि सहमत छैन।
किन भन्नुहुन्न यसमा?
होइन होइन, यो दुर्गा प्रसाईले जे भनिरहेका छन् यो सुविधा त राजनीतिक कर्मीले दिएको हो नि।
ए भुइँ मान्छेको आवाज आएको छ दुर्गा प्रसाईबाट भनिन्छ नि।
अगर मारवाडी समुदायले, म मारवाडी समुदायमै हुर्केको मान्छे हो, विराटनगर होइन, विराट होइन, उनले भनेका छन्, मेरो त्यसमा विरोध छैन, तर म त्यसलाई समर्थन चाहिँ गर्न सक्दिनँ।
एकदम खालि मारवाडी भन्छन् दुर्गा प्रसाई।
किनभने त्यो देखिने गरी छ। देखिने गरी के छ भन्दाखेरि चाहिँ मारवाडी समुदायको गर्नेबाट गरिने बिजनेस सबै सफल हुने, पहाडी समुदायबाट गरिने सबै बिजनेस चाहिँ असफल हुने, ब्याङ्कको लोन तिर्न नसक्ने, जग्गा लिलामी हुने, होइन, उठीबास हुने, यो के हो त? यो आखिरमा यसको क्रक्स कहाँ छ भन्दाखेरि चाहिँ मारवाडी समुदायमा छैन। यसको प्रब्लम चाहिँ कहाँ छ भने नेपालको ब्युरोक्रेसी र पोलिटिसियनमा छ। नेपालको ब्युरोक्रेसी र अहिले ल एकछिनलाई त्यो 600 अरब रुपियाँ कसले कति कति लिएको छ र त्यसको चाहिँ त्यो कहाँ छ भनेर खोजी गरौँ नि त। कृषिकै कुरा मात्रै, अरू कुरा छोडिदिउँ। नेपालको ब्याङ्किङ सेक्टर र नेपालको इन्सुरेन्स सेक्टरमा को छ त यहाँको चाहिँ, मतलब कसले यसलाई चाहिँ आर्टिफिसियली यो सबैलाई युज गरेर नेपालको चाहिँ सेयर मार्केटलाई पनि चाहिँ युज गरिरहेको छ, त्यो हामीले त्यो त हेर्नु पऱ्यो नि।
त्यो दुर्गा प्रसाईले बुझेका छैनन् त्यसो भएदेखि जुन त्यो आवाज सुनिए जति चाहिँ कुराहरू।
कहीँ उनले कति बुझेका छन् कति बुझेका छन् म चिन्दिनँ दुर्गा प्रसाईलाई, फिजिकली त मैले देखेको पनि छैन, भेटेको पनि छैन।
तर उनले जुन तस्करको नाम सार्वजनिक भनेर जुन अहिले व्यापारीदेखि पछि नेताको पनि ल्याउँछु भन्दैछ नि, यसले मुटु हल्लेको छ नेता र व्यापारीको खास।
होइन, अब उनको भनाइ चाहिँ उनलाई नै पुष्टि गर्न दिनुपर्छ। मैले बुझेको नेपाल, म नेपाल काफी हिँड्छु, 3-4 पल्ट त म झन्डै झन्डै 70 जिल्ला नै गइसकेँ। मैले के देखेको छु भन्दाखेरि चाहिँ यो कुरा सत्य हो।
सत्य के हो भने नेपाल यो जुन मारवाडी समुदायभन्दा बाहिरको लागि ब्याङ्किङ सेक्टरले लोन दिनको लागि एकदमै चाहिँ के छ भन्दाखेरि चाहिँ गाह्रो मान्छ। यो फेरि सत्य कुरा हो। मारवाडी समुदायभन्दा बाहिरको लागि चाहिँ नेपालको ब्युरोक्रेसीले पनि चाहिँ फेसिलिटेट चाहिँ गर्न त्योसँग चाहिँ त्यो पनि व्यापार गर्छ भन्ने माइन्डसेटै छैन। नेपालको चाहिँ ब्युरोक्रेसी चाहिँ धेरै जस्तो चाहिँ गण्डक प्रदेशबाट आएको छ। उसलाई के लाग्छ भन्दाखेरि चाहिँ नेपालको कि त कर्मचारी हुनु पर्यो होइन, यो समुदाय चाहिँ होइन, कि राजनीतिमा लाग्नु पर्यो कि किसान हुनु पर्यो भन्छ।
एकदम।
अनि उसले व्यापारी भनेको चाहिँ मारवाडी भन्ने मात्रै बुझेको छ। अब यो सबै माइन्डसेटमा चाहिँ प्याराडाइम सिफ्ट नगर्ने हो भने नेपालको बिरु मलाई थाहा छ, मेरो परिवारमा एकजना आफ्नै आफन्तले व्यापार गर्न खोजेकी थिइन् होइन छोरीले। अब उसले कति दुःख कति प्रताडित चाहिँ हुनु पर्यो त्यो म अहिले भन्न सक्दिनँ यहाँ। त्यति दुःख त्यति चाहिँ के छ भने प्रताडित हुनुपर्छ। 18-20 वर्षमा उसले राष्ट्रिय रूपमा होइन अन्तर्राष्ट्रिय रूपमा पनि नाम कमाएको थियो है। तर पनि के छ भन्दाखेरि चाहिँ उसलाई त्यही यो स्टेटले पनि यहाँको चाहिँ के छ भन्दाखेरि चाहिँ प्लानिङ कमिसनले, यहाँको चाहिँ के छ भने ब्युरोक्रेसीले, यहाँको पोलिटिसियनले कहाँ यो चाहिँ एउटा चाहिँ आचार्य घरमा जन्मिने अनि व्यापार गर्ने भन्ने खालको बिहेभियर छ।
हो, त्यही कुरा 56 जना चाहिँ व्यापारी नेता तस्करले देश सिद्ध्याए भन्ने उनको छ नि त दुर्गा प्रसाद, यो हो कि होइन खासमा?
त्यसमा म थाहा छैन मलाई, त्यो 56 जना ठिक छ, तर मैले देखेको छु सबै चाहिँ के छ भन्दाखेरि चाहिँ मारवाडी समुदायले पनि मेहनतै गरेर पैसा कमाएको छन्। तर के छ भने उनीहरूको यस्तो नेक्सस छ हेर्नुहोस्, उनीहरूले त्यो संसार त्यो आफ्नो मारवाडी समुदायभन्दा अरूलाई विश्वास गर्दैन। मैले नजिकबाट देखेको छु मारवाडी समुदायले कि पोस्टरमा चाहिँ बरु राजस्थानबाट मान्छे ल्याउँछ, दिल्लीबाट ल्याउँछ, तर यहाँको चाहिँ लोकल सिटिजनलाई राख्दैन। कैयन ठाउँमा मैले देखेको छु होइन, किनभने म ठुलो मारवाडी समुदायमा सम्पर्क सम्बन्ध गरेर हुर्केको मान्छे हो। उसले चाहिँ विश्वास गर्ने भनेर भनेको बाहिर राजस्थानकै मान्छे ल्याउँछ या मारवाडीलाई पनि राख्छ। ल तपाईँ कुनै पनि मारवाडी फर्ममा जानुहोस् अहिले, त्यहाँको एकाउन्ट मलाई हेर्ने, त्यहाँको चाहिँ फाइनेन्सियल चाहिँ त्यो चाहिँ फाइल हेर्नेहरू चाहिँ मुस्किलले कहीँ अपवाद मात्रै चाहिँ के छ भन्दाखेरि चाहिँ अरू समुदाय हुन्छ मारवाडी बाहेक। त्यो किन त्यस्तो हुन्छ?